ज्ञानी मानव मात्र हुन्। अहिले कलियुगमा म स्वयं भगवान ईश्वर आएको छु। ईश्वर ग्रन्थ भिडियो नम्बर 22। धर्म हुँदैन किनकि ज्ञान नै धर्म हो। ज्ञानबाट नै धर्म भन्ने विवाद, धर्म ज्ञानबाट धर्म नै धर्म विवाद भन्ने छ। यदि ज्ञान छैन भने मानवता नै हुँदैन। तसर्थ ज्ञान नै मानवता हो। यो दैव भगवान ईश्वर नियम विधि विधान हो। आज यही ज्ञानलाई धर्म भनेर युद्ध, हिंसा, द्वन्द्व, अशान्ति छन्। तसर्थ ज्ञान नै मानवता धर्म हो। धर्म भनेकै ज्ञान नै हो। ईश्वर सृष्टि र मानवलाई विवाद गरेर धर्म भनिएको छ। यो विवाद अन्त गर्न ईश्वर भगवान मानवलाई कलियुगमा मानवता दिन आएको हुँ र लौकिक बनाएको छु। ज्ञान नै नभए मानवता हुँदैन। सभ्य चेतन ज्ञान विवेक नियम आचरण शान्ति कल्याण सहयोग अहिंसा हुँदैन। ज्ञान नै मानवताको यी गुण हुन्। ज्ञान नै धर्म हो। ज्ञानबाट नै मानवले धर्म प्राप्त, ज्ञानबाट नै धर्म हुन्छ। विवाद हुनै परेन। त्यसरी नै ईश्वर भगवान पनि दुईवटा हुँदैन। म एक मात्र छु, ईश्वर भगवान एउटा हुन्छ। त्यस्तै एक देशमा एक राजा, एक देशमा एउटा प्रधानमन्त्री, एक छोराका दुई छोराका दुई बुवा दुई मम्मी हुँदैन। त्यसरी नै ईश्वर पनि एक हुन्छ। धर्म हुँदैन, ज्ञान नै धर्म हो। अपराध गर्ने अनि जल फुल गर्ने, छाडा टिका लगाउने, गणेश पुराण तुलसी पूजा लगाउँदैमा पुण्य प्राप्त भयो भनेर 100मा 1% पनि नसोच्नुहोला र मानवता भयो भनेर नसोच्नुहोला। हस्त नमस्ते। मेरो नाम सत्य फलबास देवस्थान छ पर्वत। युट्युब च्यानलमा विकास कुँवर पत्रकारबाट मैले यो भिडियो दिएको छु। यदि मलाई सहयोग गर्नुहुन्छ भने मेरो मोबाइल नम्बरमा सम्पर्क राखिदिनु होला। 9808331729मा, 9808331729मा मेरो भिडियो, मेरो मोबाइल नम्बरमा मलाई मेरो पुस्तक ईश्वर ग्रन्थ छपाउनमा सहयोग गर्नुहुनेछ। र विकास कुँवर पत्रकारलाई धन्यवाद, उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। म ब्रह्माण्डमा आए पनि मेरो कुनै पर्वतमा मलाई पत्रकारले सहयोग गरेका थिएनन्। आज विकास कुँवरले मेरो म ब्रह्माण्डमा आएको सत्यता भिडियोमा हाल्दै, मोबाइलबाट पत्रकारबाट हाल्दैछु। नमस्कार, मेरो नाम ईश्वर सत्य फलबहादुर देवस्थान छ पर्वत। नमस्कार, म ईश्वर सत्य फलबहादुर देवस्थान छ पर्वत। मानिसको जीवनको अर्थ हुँदैन, ज्ञानको अर्थ हुन्छ। मैले भिडियो नम्बर 22 ईश्वर ग्रन्थ हो। भगवान ईश्वरलाई कुनै चिन्ता छैन। कलियुगमा मानवता नभए पनि सत्य त्रेता द्वापर युगमा मानवता आउनेछ र रहनेछ र सत्य विधि विधान मानव नियत रहनेछ र मानवता नियम रहनेछ। मानवले बुझ्नुपर्ने, जसरी 10 छोराछोरीका एक माता पिता हुन्छन्, त्यसरी नै एक भगवान ईश्वर हुन्छ। एकै भगवान ईश्वर पनि एउटै हुन्छ। मानवले अर्को जान्नुपर्ने प्रसङ्ग अपराध गर्ने, त्यसपछि फलफुल फल जलफुल छाडा टिका तीर्थ व्रत यात्रा पुराण गर्दैमा धर्म प्राप्त हुँदैन। यो 100मा 100%, एक सयमा 1% पनि मानवता नसोच्नु होला। यो विधि विधानमै छैन। सत्यको विधि विधान अनिवार्य सकारात्मक नियममा चल्नु पर्दछ। सत्य विधि विधान नै ईश्वर भगवानको मानवतामा रहनु हो। Not great life is great knowledge. जीवन ठुलो होइन, ज्ञान ठुलो हो। कलियुग समापन हुन केवल 475 वर्ष मात्र बाँकी छ। माछा मासु अन्डा र जाँड रक्सी खानेलाई मानव भन्न मिल्दैन, तर कोदो प्याज लसुन मसुरो भेन्टा यो जहिले खान पनि हुन्छ। यिनी तरकारी र अन्न हुन्। सत्य त्रेता द्वापर युगमा मानवता थियो र ज्ञानको पूजा हुन्थ्यो। कलियुगमा मानवता छैन। धन सम्पत्ति ऐस आरामको मूल्य र मान्यता मात्र छ। ज्ञान भनेको मानवता हो, तर सत्य भनेको ईश्वर भगवान हो र हुँ। पृथ्वीमा सत्य त्रेता द्वापर युगमा आएका सबै ज्ञानी मानव मात्र हुन्।